सेलरोटी पकाउने तरिका, यो चाहिँ सुजी, यो चाहिँ ताइचिन चामलको पिठो, अनि यता चाहिँ मेरो यो उब्लिरहेको के अरे गुड भन्दा नि यसलाई के भन्छन्, गुडै हो है, सक्खर क्या, सक्खर, अझै राम्रो अर्थ भन्दा सक्खर पाकिरह। त्यसपछि पिठो भिजाउँछु म। सेलरोटीको लागि फाइनल्ली पिठो तयार भइसकेको छ।
गाइजहरू
गाइजहरू एकैछिनमा यहाँ चाहिँ कराई तताइरहेको छु।
बिपिनलाई बोलाइन, बिपिनलाई बोलाइन।
किन बस्यो होला नि घर एक्लै? पिठो त अलि भयो क्या। सेलरोटी फाइनल्ली सेलरोटी बन्दैछ हाम्रो। बहिनी यो चलाउने त काठ अहिले फेरि फुत्केर गएर मेरो
अहिले मोबाइल फेरि सुनेको पाग्लो
मुखैभरि आउला। ओए के हो कता गर्नु,
जरेन।
सातो जान्छ मेरो त फेरि। ओए भाइ रोटी त राम्ररी बनेन है,
त्यहाँको बिचमा खाली छोडिरहेको थियो,
बिचमा खाली छोडियो त नि क्या। अन्त
हाल्दै मैले देखेको थिएँ।
जे होस् फुर्या है रोटी। सेलरोटी फाइनल्ली सेलरोटी पाक्दैछ आज शर्मिला बिसीको घरमा। आज चाहिँ हामी सेल पकाउँदैछौँ घरमा फाइनल्ली। मेरो लौ बहिनी यता खिच।
त्यही हो दिदी, तिमीहरू हेर्ने काम गरेर चाहिएन भने
अलि राति यहाँ जानु पर्यो यार, कता पर्छ र
केरा गरेर जतै नि त्यस्तै हो। आजभोलि कतै खाने चिप्स
कार्यक्रम आएको यार, यत्रो बिरामी भएर झन् कार्यक्रमै छुट्यो सबै।
सबतिर त्यस्तै हो कि आजभोलि त चिप्स त। हिजो त्यो जलजला हेर्न गएको म र सानो त्यहाँ गएको बोलाएको सबले बोलाएको खाने दाइले।
ल यहाँ एकछिन है, अहिले त छोड। अब वा रोटी त खतरा हुने भयो अहिले चल्ला। ल है बहिनी रोटी, दिदीले रोटी बनाउँछ।
मैले गराइदिएको भिडियो पनि राम्रो गर्थेँ त्यसलाई रमाइलो थियो मैले भने।
सेलरोटी बन्दैछ मेरो, मैले बनाउँदैछु सेलरोटी। सेलरोटी बनाउने मान्छेको नाम चाहिँ शर्मिला बिसी। कस्तो भइरहेछ हेर्नु है। यहाँलाई सेलरोटी चाहिन्छ भने पनि सम्पर्क गर्नुहोला। एउटा सेलरोटीको जम्मा 25 रुपियाँ गोटा, हामी बाहिर चाहिँ 50 रुपियाँ भन्छ, हामी चाहिँ 25 रुपियाँ गोटा दिन्छौँ। कति बनाएर कटलाइन?
है जब त
कति?
अर्को
38 39 40, लगभग 40सम्म ल्यायो भए त।
डरै के अब हुँदैन त जाने
डरै के हो कुन्नि।
हिटर छैन र यहाँ? हिटर लाने
हिटर त छ अब घाम लाखान् बाहिर के को हिटर हो त?
रुममा त लाएन।
होइन त्यहाँ बाहिर।
हिटर लाएर कुनै तातो हुन्छ भने।
सेलरोटी फाइनल्ली तयार भइसक्यो। यतातिर यति, यतातिर यति, 1 केजीको यति भनौँ। ल्याउ काली यता देखाउ पराउन। यो चाहिँ प्राउन। यता भाइ चाहिँ सेलरोटी लाएर पल्टिरह, यता बहिनी र अर्को भाइले खाँदैछन्। ऊ फाइनल्ली म चाहिँ यस्तो भएर बसिरहेको छु। अब मैले पनि खानु पर्यो। एकदम मिठो भइरहेको छ सेलरोटी चाहिँ।
सेलरोटी
म देखियो।
फरन सेलरोटी भन्नु साह्रै कमेन्ट आउलान् धेरै।
सेलरोटी चाहिँ
यसलाई भन्छ सेलरोटी।
मिठो भएको एकदम।
यसै खान्छ कि सेलरोटी?
कभी नहीं।
आपने तो कभी नहीं देखा।